नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। होली पर्वका दिन नवलपुर क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिने जिल्ला प्रहरी कार्यालय नवलपुरको जानकारी। अरूको इच्छा विपरीत रंग लगाउने लोला हान्नेलाई कडा कारबाही गरिने। नारायणी नदीबाट अवैध रूपमा नदीजन्य पदार्थ चोरी निकासी अझै रोक्न सकेन। बुधबार सुस्तामा 6वटा ट्र्याक्टर पक्राउ। होलीका लागि गाउँ सहरहरूमा चहल पहल बढ्दो। होलीले बजारमा पिचकारी टी-सर्टको व्यापार बढ्यो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई 70 दिनभित्र पक्राउ गर्न जिल्ला अदालत भोजपुरको आदेश। सांसद रेशमलाल चौधरीलाई शपथ लिने व्यवस्था गर्न राष्ट्रिय जनता पार्टी नेपालको माग। र गैडाकोटमा प्रथम उपमेयर कप छात्रा फुटबल प्रतियोगिता बुधबारदेखि सुरु। अब समाचार विस्तारमा। नेपालीहरूको एक रंगीन पर्वको रूपमा मनाउँदै आएको होली पर्वको दिनमा बर्दघाट सुस्ता पूर्व नवलपुर क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। रंगहरूको पर्व होलीलाई मर्यादित र सभ्य रूपमा सम्पन्न गर्नका लागि जिल्ला प्रहरी कार्यालयले सुरक्षाको व्यवस्था कडा बनाइएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख दिपेन्द्र जीसीले बताउनुभयो। जीसीका अनुसार अरूको इच्छा विपरीत रंग लगाउनेलाई लोला हान्नेलाई कडा कारबाही गरिने बताउनुभयो। प्रमुख जीसीका अनुसार ट्राफिक नियम विपरीत कार्य गर्ने जो कोहीलाई पनि कारबाही गरिने बताउनुभयो। बाइट यस्तै प्रहरीले मादक पदार्थ सेवन गरेर होहल्ला गर्नेलाई पनि कारबाही गरिने बताउनुभयो। साथै कसैलाई जबरजस्ती रंग लगाउने तथा अनैतिक कार्य गर्न खोज्नेलाई प्रहरीमा खबर गरिदिन पनि आग्रह गरेको छ। बर्दघाट सुस्ता पूर्व नवलपुरको देवचुली नगरपालिका 2 पुनर्वासका किसान ओम प्रकाश बुढाथोकीले गाई पालनबाट मलकी आमदानी गर्दै आउनु भएको छ। 7 वर्ष कोरियामा काम गरेर आउनु भएको बुढाथोकीले रु 7 लाखमा गाई पालन गर्न सुरु गर्नु भएको हो। उहाँले 21 कट्ठा जग्गा भाडामा लिएर गाई पालन गर्न थाल्नु भएको हो। बुढाथोकीले यस व्यवसायबाट कुनै घाटा नहुने हुनाले यस्ता व्यवसाय सुरु गरेको बताउनुभयो। अहिले बुढाथोकीले 20वटा माउ गाई र 14वटा दुहुना गाई गरी जम्मा 26वटा गाई रहेको छ। बुढाथोकीले दैनिक जसो 120 लिटर बजारमा दुध बेच्ने गर्नुहुन्छ। मासिक 1 लाख रुपियाँ कमाएर 1-2 जवानलाई रोजगारी दिन सक्नु नै राम्रो काम रहेको उहाँले बताउनुभयो। विदेश गएर पनि दुःख गर्नुपर्छ नै, त्यसैले यो थोरै लगानीबाट गरेर घरमै बसेर व्यवसाय गर्ने उहाँ बताउनुहुन्छ।
भाडामा यताउति कटाएर ठ्याक्क 1 लाखको हाराहारीमा बच्छ। बाहिर विदेश बसेर आएको के अरे, अब विदेश गर्नभन्दा यहाँ राम्रो होला भनेर यहाँ सोचेको। जो राम्रो भने जस्तो भयो, ठिकै छ अहिलेलाई। हेरौँ गर्दै जाऊँ, अझै राम्रो हुन्छ भन्ने आशा। अब थप्न पर्दैन, आफै यहाँ थपिँदै जान्, बढ्दै गएन, त्यसैबाट प्रोत्साहन भइरहेको छ। अब नयाँ थप्न लगानी गर्न पर्दैन, पुरानोले काम गरिरहेको छ। त्यसै
एकचोटि लगानी गरेपछि व्यवसाय बढाउन फेरि लगानी गर्न नपर्ने र पुनः थुपार्दै जाने हुनाले गाई पालन निकै राम्रो व्यवसाय हो। गाईले बच्चा जन्माएपछि त्यसैबाट फेरि अन्य गाई उत्पादन हुन्छ, व्यवसायमा पनि वृद्धि हुन्छ भन्नुहुन्छ पुनः बुढाथोकी।
खर्च मेरो अहिले दुधको मूल्य 1,80,000 1,90,000सम्म छ। वार्षिक हिसाबले त्यति घटे छैन कि, त्यो 1.20भन्दा घट्दैन दुध। रेगुलर यो भयो भने मासिक अब तपाईँको एक आउने राम्रो हो। बाहिर गए पनि यही हो कि दुःखै गर्नुपर्छ। अब यहाँ पनि राम्रै छ, अब आफूले गर्न पाइयो, घरमा बसिया, एक दुईजनालाई भने रोजगार दिन सकियो, ठिकै छ, आफू पनि काममा लाग्न सकियो।
नेपाल सरकार सहकारी तथा गरिबी निवारण मन्त्रालय युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट कर्जा लिई रोजगार बनेका सुस्ता पूर्व नवलपरासीका युवाहरूलाई मंगलबार संस्थाले ब्याज वितरण गरेका थिए। यस कोषको स्थापनासँगै युवाहरूलाई आयमूलक तालिमहरू सञ्चालन गर्दै आएका छन् भने युवाहरूलाई रोजगारीको अवसरहरू पनि सिर्जना भएका छन्, जसका कारण अधिकांश युवाहरू रोजगारमूलक बन्न सफल भएका छन्। प्रस्तुत छ युवा तथा साना व्यवसाय स्वरोजगार कोषले गर्दै आएका कार्यहरू र यसले समाजमा पुर्याएका प्रभावहरूबारे तयार पारिएको एक रिपोर्ट।
नेपाल सरकार सहकारी तथा गरिबी निवारण मन्त्रालय युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट कर्जा लिई रोजगार बनेका सुस्ता पूर्व नवलपरासीका युवा व्यवसायीहरूलाई मंगलबार ब्याज वितरण गरिएको थियो। विभिन्न सहकारीहरू मार्फत बिना धितो कर्जा वितरण गरी युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले नेपाल सरकारले सञ्चालन गरेको कार्यक्रम अत्यन्त प्रभावकारी भएको सृजनशील बचत तथा ऋण सहकारी संस्थाका निवर्तमान अध्यक्ष छविलाल अर्यालले बताउनुभयो। युवा तथा साना व्यवसाय स्वरोजगार कोषले के कस्ता कार्य गर्दै आएका छन् बताउनुहुन्छ सृजनशील बचत तथा ऋण सहकारी संस्थाका निवर्तमान अध्यक्ष छविलाल अर्याल।
रोजगार कोष मार्फत संस्थाहरूले लिएको ऋणबाट एउटा सदस्यलाई बढीमा 2 लाख दिने गरी जुन लगानी गरिएको थियो, त्यो लगानी गरेका विभिन्न सदस्यहरू मध्येबाट जसले सही समयमा कर्जा प्रवाहलाई फिर्ता गरे, असुली गरे, भुक्तानी गरे र ब्याज समयमा तिरे र जसले तोकिएकै रूपमा चाहिँ कर्जाको प्रयोग गरे, ती सदस्यहरूलाई नेपाल सरकारको निर्णय अनुसार यो स्वरोजगार कोषले चाहिँ ब्याजको 60%, उनीहरूले 100 रुपियाँ ब्याज बुझाएको भए 60 रुपियाँ सदस्यहरूलाई नै फिर्ता गर्ने जुन योजना हो, त्यो योजना अन्तर्गत यो ब्याज अनुदान वितरण कार्यक्रम राखिएको हो।
युवा तथा साना व्यवसाय स्वरोजगार कोषले विशेष गरी युवाहरूलाई रोजगार सिर्जना गर्नुका साथै व्यवसायीहरूलाई सक्रिय रूपमा सञ्चालन गर्ने उद्देश्यका साथ स्थापना गरिएको प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासेनीले बताउनुभयो। युवाहरू साना व्यवसाय स्वरोजगार कोषले स्थानीय स्तरमा कतिको सहयोग पुर्याउन सफल भएको छ, यसबारे बताउनुहुन्छ प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासेनी।
र स्वरोजगारलाई चाहिँ हामीले प्रवर्धन गर्ने र नेपाली युवा युवतीहरूलाई आफ्नै समुदायमा आफ्नै देशमा चाहिँ रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यका साथ कामहरू भइरहेको छ र अहिले सहकारीहरू मार्फत जुन काम भइरहेको छ यो अत्यन्त प्रभावकारी बन्न पाइएको छ।
नवलपरासी जिल्लाको हकमा राम्रै छ।
यहाँको सन्दर्भमा हामीले भर्खरै यो कार्यक्रममा पनि हेऱ्यौँ, जुन एउटा लगानीको सहकारीहरू मार्फत भएको लगानीले अत्यन्त राम्रो प्रभाव पारेको छ र त्यसको फलस्वरूप आज ब्याज अनुदान फिर्ता पनि प्राप्त भइरहेको छ। त्यसकारण जुन लगानी र असुलीको त्यो पनि अत्यन्त राम्रो र यसको एउटा समग्रमा राम्रो प्रभाव परेको कारणले ब्याज अनुदान पनि चाहिँ पाइरहेको अवस्था छ। यसले नै यो जिल्लामा यो कोषको लगानीले सकारात्मक सन्देश दिइरहेको हामी पाउँछौँ।
बेरोजगारी युवाहरूलाई जुनसँग श्रम, सिप, जाँगर छ, जुन व्यक्ति स्रोतको अभावबाट गुज्रिरहेर बसेका छन्, त्यस्ता व्यक्तिहरूलाई नेपाल सरकारबाट साना रूपबाट भए पनि कर्जा उपलब्ध गराएर स्वरोजगार र आयमूलक व्यवसायमा सहभागी गराउने उद्देश्यका साथ विक्रमसम्म 2065 सालमा स्थापना गरिएको हो। हालसम्म करिब 50,000 रोजगारको सिर्जना भएको युवा तथा साना व्यवसाय स्वरोजगार कोषका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद गौतमले बताउनुभयो। युवा तथा साना व्यवसाय स्वरोजगार कोषमा के कस्ता व्यवस्था छन् त? युवा तथा साना व्यवसाय स्वरोजगार कोषका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद गौतम।
यो सुविधा एकजना व्यक्ति कहाँ बसिराख्यो भने भोलिको अरूले पाउँदैनन्। त्यो कारणले गर्दाखेरि लगानी, असुली, सदुपयोगिता र उनीहरू साँच्चै व्यावसायिक बन्नुपर्ने यसको चाहिँ आवश्यकता
यसमा जोखिम चाहिँ कतिको पाउनु भएको छ?
हो। जोखिम त छ, किन भन्दा एकातिर यो चाहिँ धितो रहित हो, हामी धितोको लागि जोड दिँदैनौँ, बिना धितो पनि कर्जा दिने व्यवस्था छ। तर जोखिम त हरेक व्यवसायमा हुन्छ, चाहे त्यो व्यक्तिगत रूपमा गरिएको होस्, चाहे सामूहिक रूपमा गरिएको होस्, चाहे सरकारी होस्। तर त्यसको लागि ध्यान दिएर हामीले चाहिँ यो बिमाको व्यवस्था गरेका हौँ। बिमा पनि दोहोरो गर्छौँ, किन भन्दा धितो नभएको ऋण एकजना व्यक्तिले तिरेन या भनौँ न उसले बदमासी भएर तिरेन भने त त्यसको उपचार चाहिँ हामी पुलिस लगाउँला या प्रशासनिक कारवाही गरौँला। तर सम्बन्धित व्यवसाय नै फेल भयो अथवा चाहिँ दैवी प्रकोप भयो अथवा कुनै कारणले व्यवसाय बन्द भयो या त्यो व्यक्ति अङ्गभङ्ग भयो या मृत्यु भयो भने त्यो अवस्थामा पनि उसको घरको मान्छेलाई या अरूलाई समस्या नपरोस् भनेर यसको बिमाको व्यवस्था गरिएको हो।
बुद्धदर्शन न्युजका लागि यामु कुमालको रिपोर्ट।
नारायणी नदीबाट अवैध रूपमा नदीजन्य पदार्थ चोरी गरिरहेको बेला सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट सुस्ताले 6वटा ट्र्याक्टर पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट सुस्ताको सशस्त्र प्रहरी निरीक्षक छविलाल कुँवरको नेतृत्वमा गएको 13 जनाको मोबाइल टोलीले सुस्ता गाउँपालिका स्थित कुडियाको रेवा टोल अघि नारायणी नदीबाट गिट्टी, बालुवा र ढुङ्गा चोरी गर्दै गरेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ परेका ट्र्याक्टरहरू आवश्यक कारबाहीका लागि जिल्ला समन्वय समितिको नवलपरासी बर्दघाट सुस्ता पश्चिममा पठाएको सशस्त्र प्रहरी निरीक्षक छविलाल कुँवरले जानकारी दिनुभएको छ। नारायणी नदीबाट हुने अवैध रूपमा नदीजन्य पदार्थको चोरी कार्य रोक्नका लागि सशस्त्र प्रहरी बलका टिम सुस्ता गाउँपालिकामा सक्रिय भई लागिरहेको छ भने नेपाल प्रहरीका टिमहरूले उल्टा स्थानीय ठेकेदारहरूसँग मिलेर नारायणी नदीमा ब्रह्म लुट मच्याएको स्थानीयहरूले बताउने गरेका छन्। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। होली पर्वका दिन नवलपुर क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिने जिल्ला प्रहरी कार्यालय नवलपुरको जानकारी। अरूको इच्छा विपरीत रङ लगाउने लोला हान्नेलाई कडा कारबाही गरिने। नारायणी नदीबाट अवैध रूपमा नदीजन्य पदार्थ चोरी निकासी अझै रोक्न सकेन। बुधबार सुस्तामा 6वटा ट्र्याक्टर पक्राउ। होलीका लागि गाउँ सहरहरूमा चहल पहल बढ्दो। होलीले बजारमा पिचकारी टी-सर्टको व्यापार बढ्यो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई 70 दिनभित्र पक्राउ गर्न जिल्ला अदालत भोजपुरको आदेश। सांसद रेशमलाल चौधरीलाई शपथ लिने व्यवस्था गर्न राष्ट्रिय जनता पार्टी नेपालको माग। र गैडाकोटमा प्रथम उपमेयर कप छात्रा फुटबल प्रतियोगिता बुधबारदेखि सुरु।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री,
बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, काउसती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। बिहिबार र शुक्रबारको होलीको लागि बजारमा चहल पहल सुरु भइसकेको छ। खास गरी होलीमा खेलिने रंग, अबिर, पिचकारी र टी-सर्टको कारोबार बढेको छ। होलीकै लागि भनेर थरी थरीका टी-सर्ट बजारमा आएका छन् भने धेरै टी-सर्टहरूमा ह्याप्पी होली लेखिएका हुन्छन्। कुनै कुनैमा त रमाइला कुरा पनि लेखिएका भेटिन्छन्। बर्दघाट सुस्ता पूर्व नवलपुरको साना ठूला बजारहरूमा पनि यस्तै रमाइलो कुरा लेखिएको टी-सर्ट, अबिर, पिचकारीहरूको व्यापार बढेको छ। होलीका लागि टी-सर्टहरू 200 देखि माथिका टी-सर्टहरू राखिएका छन् भने 1250 रुपियाँसम्मका पिचकारी बजारमा बेच्न राखिएका छन्। बिहिबार पहाडी होली र शुक्रबार तराई होली कतिपय ठाउँहरूमा भने बुधबारदेखि नै होलीको रौनक सुरु भएको छ। हरेक बार खाना चार सहितको प्रशिक्षण बुधबार काउसती 5 मा सम्पन्न भएको छ। बेस नेपाल र सुआराको संयुक्त आयोजनामा भएको कार्यक्रममा 1000 दिनका बालबालिकाहरूलाई पोषण सम्बन्धी शिक्षाका साथै पोषणयुक्त खाना बनाएर खुवाइएको हो। काउसती नगरपालिका वडा नम्बर 5 मा बसोबास गर्ने 1000 दिनका बालबालिका तथा आमाहरूलाई पोषण सम्बन्धी शिक्षा प्रदान स्वरूप पोषणयुक्त खाना बनाएर खुवाइएको महिला स्वास्थ्य स्वयंसेविका रमिला भुजेलले जानकारी दिनुभयो। महिला स्वास्थ्य स्वयंसेविका भुजेलको नेतृत्वमा भएको कार्यक्रममा वडाका 65 जना आमाहरू 1000 दिनका बालबालिकाका साथ उपस्थित भएका थिए। उनीहरूलाई दुध, अन्डा, मकै, भटमास लगायतका पोषणयुक्त खानेकुराहरू मिसाइएको फर्सीको खीर बनाएर खुवाइएको हो। पोषणयुक्त खाना खुवाउनु पर्ने भएकोले साथै यसको शिक्षाको बारेमा पनि जानकारी लिनु पर्ने साथै बालबालिकाहरूको जति पनि दिमागको वृद्धि हुने हो त्यो 2 वर्षभित्रमै हुने भएकाले प्रशिक्षण सहितको कार्यक्रम आयोजना गरिएको भुजेलले जानकारी दिनुभयो। कपिलवस्तु प्रहरीले नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई 70 दिनभित्र जिल्ला अदालत भोजपुरमा हाजिर हुन भन्दै सूचना टाँस गरेको छ। समय समयमा भएको विस्फोटन र कर्तव्य ज्यानको अभियोगमा भोजपुर जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा परेको थियो। भोजपुर जिल्लामा मुद्दा परे पनि उनलाई भोजपुर जिल्ला अदालतमा हाजिर हुनका लागि स्थायी ठेगाना भएको जिल्लाको प्रहरीले सूचना टाँस गरेको हो। स्थानीयवासीको सहयोगमा चन्दको स्थायी ठेगाना शिवराज नगरपालिका 9 शिवगढी स्थित घरमा प्रहरीले 70 दिने म्याद तामिल गरेको हो। उनी 70 दिनभित्र भोजपुर जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ। राष्ट्रिय जनता पार्टी नेपालले कैलाली 1बाट निर्वाचित पार्टीका सांसद रेशमलाल चौधरीलाई शपथ लिने व्यवस्था गर्न माग गरेको छ। पार्टीका नेता विशेष चन्द्र लालले सांसद चौधरीलाई शपथ लिने र संघीय संसदको काम कार्यवाहीमा सहभागी हुने व्यवस्था गर्न संघीय संसद सचिवालयसँग माग गरेका हुन्। आगामी आइतबार संघीय संसदमा निर्वाचित सदस्यहरूले शपथ लिँदैछन्। सोही विषयमा समेत छलफल गर्न संघीय संसद सचिवालयले बुधबार बोलाएको सर्वदलीय बैठकमा राष्ट्रिय जनता पार्टी नेपालले सांसद चौधरीलाई शपथ लिने र संसदको भाग कार्यवाहीमा भाग लिन पाउने व्यवस्था गर्न माग गरेको हो। जनताबाट निर्वाचित सांसद चौधरीलाई शपथ लिने र संसदको काम कार्यवाहीमा भाग लिने व्यवस्था गर्न संघीय संसद सचिवालयसँग माग गरिएको नेता लालले जानकारी दिए। कैलालीको टिकापुर घटनाको मुख्य योजनाकारमा मानिएका प्रतिनिधि सभाका सांसद चौधरीलाई जिल्ला अदालत कैलालीले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिए लगतै जिल्ला कारागारमा पठाइएको छ। हाल उनी कारागारमा छन्। राष्ट्रिय जनता पार्टी नेपालले आफ्ना सांसद चौधरीलाई सुरक्षाको उचित प्रबन्ध गरी शपथ गराउने व्यवस्था गर्न संघीय संसदसँग माग गरेको हो। सांसद चौधरीले पनि आफूलाई शपथ ग्रहण गराउने व्यवस्था गर्न माग गर्दै पार्टी मार्फत संघीय संसद सचिवालयमा निवेदन दिइसकेका छन्। अब जनताको विचार। युवा तथा साना व्यवसाय स्वरोजगार कोषले युवाहरूलाई विभिन्न रोजगारमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ भने बिना धितो ऋणको व्यवस्था गर्दै आइरहेको छ, जसले गर्दा कतिपय युवाहरू रोजगारमूलक बन्न सफल भएका छन्। यसैबीच आज हामीले युवा तथा साना व्यवसाय स्वरोजगार कोषले युवाहरूलाई कतिको उद्यमशील बनाउन टेवा पुर्याएको छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
यो हेकोटेप मार्फतबाट जुन हाम्रो त्रिभुवनटार बहुमुखी सहकारी संस्थाबाट जुन त्यहाँ गयो, हामीलाई थाहा भयो। त्यसपछि हामीले चाहिँ विभिन्न जस्तै मैले केरा खेतीको लागि लिएको हो र मैले चाहिँ अब ब्याजसहित मैले किस्ता पनि समयमा भुक्तानी गरेको हो। र त्यहाँ जहाँसम्म लाग्छ त्यो यो कार्यक्रमले हामीलाई हामी जस्तो युवाहरूलाई धेरै सहयोग, धेरै ठुलो सहयोग गरे अनुभव।
यो स्वरोजगार कोषबाट अब हामी आफूसित लगानी गर्ने पुँजी नभएको बखतमा पनि व्यवसाय सुरु गर्छौँ। जस्तै मैले गाई पाल्छु भनेर नवत्रिवेणीबाट स्वरोजगार कोषको ऋण लिएर गाई पाल्दै गएँ र त्यो ऋण पनि तिरियो, गाई पनि मसँगै छ र हालसम्म म रोजगारी बनेर बस्न पाएको छु। अहिलेसम्म मैले पासपोर्ट पनि बनाइनँ विदेश जाने भनेर र मेरो घर व्यवहार मैले राम्रै चलाएको छु। दैनिक आय स्रोत पनि राम्रै हुँदो रहेछ र त्यो पैसा युवा स्वरोजगारबाट पैसा नपाएको भए त सायद मैले गाई पाल्न पनि सुरुवात गर्न सक्दै थिइनँ होला त्यो अवस्थामा र मलाई चाहिँ अति राम्रो लाग्यो यो।
हामीलाई 50,000 रुपियाँ दिनुभएको थियो कि त्यहाँबाट। अनि त्यो पैसा लगेर हामीले भेटनरी सुजल एग्रोभेट पसल खोलेको छ अहिले। अनि त्यसबाट धेरै सहयोग गर्छ। पहिला ऋण खोजेर गर्नु पर्थ्यो, अहिले त्यसबाट लगानी गरेर हामीले जस आफ्नो निर्वाह चलाउन सजिलो भएको छ क्या। अनि हामीहरूसँग एक दुई रुपियाँ माग्नु परेको छैन। धेरै सहयोग छ, धेरै राम्रो भयो, धेरै खुसी पनि लाग्छ।
मैले यो उसको लागि स्वरोजगार ऋण निकालेको थियो। मैले त्यसबाट कुखुरा पाल्नको लागि निकालेको थियो। त्यसमा राम्रै भयो, ठिक भयो। यहाँ जो नौत्रिवेणी दिनुभएको जो योगदानबाट एकदम खुसी छु। अब त्यसपछि अब।
मिलिजुली महिला बहुउद्देश्य सहकारी संस्थाबाट स्वरोजगारको ऋण अब 1 लाख रुपियाँ लगेर इलेक्ट्रिक पसलमा लगानी गरेर अनि त्यसबाट व्यापार गर्दै गएर अनि अब नाफा भयो भनौँ म धेरै खुसी छु। अब यस्तै यस्तै अरू अरू संस्थाहरूमा पनि अब स्वरोजगारको त्यस्तै आयो भने म फेरि पनि आशा गर्दैछु। अब
अब अन्तर्राष्ट्रिय न्युज। उत्तर कोरियाले रासायनिक अस्त्र निर्माणमा प्रयोग हुन सक्ने सामानहरू सिरियालाई पठाइरहेको अमेरिकी संचार माध्यमले जनाएका छन्। युक्त राष्ट्रसंघका विज्ञहरूले निकालेका नतिजाहरूलाई उद्धृत गर्दै संचार माध्यमले उत्तर कोरियाले अम्ल प्रतिरोधी टाइल, भल्स र पाइपहरू पठाएको बताएका हुन्। न्यूयोर्क टाइम्सका अनुसार राष्ट्रसंघको सार्वजनिक भइ नसकेको प्रतिवेदनमा प्योङयाङका क्षेप्यास्त्र विशेषज्ञहरू सिरियाली अस्त्र निर्माण कारखानाहरूमा देखिएको उल्लेख गरिएको छ। सिरियाली फौजले क्लोरिन ग्यास प्रयोग गरिरहेको भन्ने नयाँ रिपोर्ट आएपछि अमेरिकी संचार माध्यमले पछिल्लो खबर सार्वजनिक गरेका हुन्। सिरियाली सरकारले क्लोरिन ग्यास प्रयोग गरिएको कुरा अस्वीकार गर्दै आएको छ। पारमाणविक कार्यक्रमलाई लिएर उत्तर कोरियाले हाल अन्तर्राष्ट्रिय प्रतिबन्धहरू झेल्दै आएको छ। अब खेल न्युज। प्रथम उपमेयर कप छात्रा फुटबल प्रतियोगिता बुधबारदेखि गैंडाकोटमा सुरु भएको छ। खेलकुदको क्षेत्रमा छात्राहरूको सहभागिता बढाउन र क्षमता विकास गर्ने उद्देश्यले खेलकुद प्रतियोगिताको आयोजना गरेको आयोजक गैंडाकोट नगरपालिकाले जनाएको छ। खेलको एक समारोहका बीच प्रदेश नम्बर 4 का प्रदेशसभा सदस्य कृष्णचन्द्र नेपालीले उद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेशसभा सदस्य नेपालीले गैडाकोट नगरपालिकाले नवलपुरको इतिहासमा नमुना कार्य गरेको भन्दै प्रशंसा व्यक्त गर्नुभएको छ। उहाँले अन्य नगरपालिकाहरूले पनि यहाँको पद्धतिबाट सिकाइ गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा जिल्ला समन्वय समितिकी उपाध्यक्ष शारदा विकले गैडाकोटको अभियान सिंगो नवलपुरमा सिकाइको माध्यम बनेको धारणा राख्नुभयो। कार्यक्रममा नगर प्रमुख छत्रराजा पौडेलले नगरपालिकाले महिला र पुरुष बीचको विभेद कम गर्दै लाने अभियानमा जुटेको स्पष्ट पार्नुभयो। कार्यक्रममा गैडाकोट नगरपालिकाका उपमेयर विष्णु कुमारी कण्डेलले सबैलाई स्वागत गर्दै खेलकुद यस क्षेत्रका महिला खेलाडीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा चिनाउन खेलकुद फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। बुधबारबाट सुरु खेलकुदमा कुल 17वटा समूहले प्रतिस्पर्धा जनाउँदैछन्। खेलमा प्रथम हुने समूहले नगद 30,000 रुपैयाँ र द्वितीयले नगद 20,000 पुरस्कार पाउनेछन्। यस्तै सेमी फाइनलमा पुग्ने दुई समूहलाई 8-8 हजार नगद पुरस्कार रहेको छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजित खेलकुदमा गैडाकोट खेलकुद विकास समिति र गैडाकोट महिला फुटबल क्लबले व्यवस्थापन गरेका छन्। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। होली पर्वका दिन नवलपुर क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिने जिल्ला प्रहरी कार्यालय नवलपुरको जानकारी। अरूको इच्छा विपरीत रङ लगाउने लोला हान्नेलाई कडा कारबाही गरिने। नारायणी नदीबाट अवैध रूपमा नदीजन्य पदार्थ चोरी निकासी अझै रोक्न सकेन। बुधबार सुस्तामा 6वटा ट्र्याक्टर पक्राउ। होलीका लागि गाउँ सहरहरूमा चहल पहल बढ्दो। होलीले बजारमा पिचकारी टी-सर्टको व्यापार बढ्यो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई 70 दिनभित्र पक्राउ गर्न जिल्ला अदालत भोजपुरको आदेश। सांसद रेशमलाल चौधरीलाई शपथ लिने व्यवस्था गर्न राष्ट्रिय जनता पार्टी नेपालको माग। र गैडाकोटमा प्रथम उपमेयर कप छात्रा फुटबल प्रतियोगिता बुधबारदेखि सुरु। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।